काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्यधिक बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन अपिल गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर लगायत तराईका विभिन्न क्षेत्रको हावामा हानिकारक पर्टिकुलेट म्याटर PM को मात्रा निकै बढेको बताउनुभयो। श्वास प्रश्वास र छालाको माध्यमबाट शरीरभित्र पस्ने यी सूक्ष्म र हानिकारक कणहरूले मानव स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने उहाँको भनाइ छ। प्रदूषणबाट ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका र दीर्घरोगीहरू उच्च जोखिममा रहेकाले उनीहरूले विशेष सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ।
यदि तपाईले श्वास प्रश्वासको माध्यमबाट लिनुभयो वा छालामा पर्यो वा आँखामा पर्यो वा शरीरका जुन देखेका भागहरू जुन छन् तिनीहरूमा पर्यो भने यसले हानिकारक असर गर्छ। सामान्य आँखा दुख्ने, आँखा पाक्नेदेखि लिएर मोतियाबिन्दु बनाउने र आँखाको दृष्टि नै नोक्सान गर्नेदेखि लिएर मुटु सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग र क्यान्सर समेत बनाउन सक्ने भावनाले यो हानिकारक छ।
प्रदूषणबाट बच्न मन्त्रालयले विशेष गरी बिहान र बेलुकीको समयमा घर बाहिर ननिस्किन सुझाव दिएको छ। बिहान र साँझको समयमा हानिकारक कीटाणु र कणहरू वायुमण्डलको तल्लो तहमा जम्मा हुने भएकाले उक्त समयमा मर्निङ वाक वा इभिनिङ वाकमा ननिस्कन मन्त्रालयले आग्रह गरेको छ। बाहिर निस्कनै पर्ने अवस्थामा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न, आँखा जोगाउन चस्मा वा लगाउन र छालालाई प्रदूषणबाट बचाउन पुरै शरीर छोपिने गरी कपडा तथा टोपी लगाउन मन्त्रालयले सुझाव दिएको छ। वायु प्रदूषण न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले अन्य सरकारवाला मन्त्रालयहरूसँग पनि समन्वय र पैरवी गरिरहेको जनाएको छ।